नेपालको पूर्वपश्चिम जोड्ने महेन्द्र राजमार्ग र हुलाकी राजमार्ग पछिको तेस्रो राजमार्ग हो पुष्पलाल मध्य पहाडी लोकमार्ग। पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियोभञ्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्मको क्षेत्रलाई सडकबाट जोड्ने अभिलाषाको साथ यो योजना तर्जुमा भएको हो। तत्कालीन सुरुवाती समय अर्थात् 2064-65मा 1776 किलोमिटर लम्बाइको योजनासहित तय भएको यस लोकमार्गको लम्बाइ हाल आएर परिमार्जित हुँदा खुर्कोटदेखि पोखराको याङ्दीसम्मको क्षेत्रलाई थप गर्दा 1889 किलोमिटर हुने देखिएको छ। चियो भन्ज्याङदेखि झुलाघाटसम्म यो राजमार्गले पहाडको 39 जिल्ला मध्ये 24 जिल्ला पार गर्दछ, जसमध्ये 19 जिल्लाका सदरमुकाम हुँदै यो लोकमार्ग निर्माण हुँदैछ। विगतमा एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्ला जान अर्थात् एक गाउँ वा सहरबाट अर्को गाउँ वा सहर जान तराई झरेर लामो यात्रा तय गर्नुपर्ने बाध्यतालाई सहजीकरण गर्ने मूल हेतुका साथ यो योजनाको परिकल्पना भएको हो। नेपालमा हाल रहेको 58 मध्ये 27 वटा नगरपालिका पहाड पर्दछन्। यस पुष्पलाल मध्य पहाडी लोकमार्गले 27 नगरमध्ये 16वटा नगरपालिका हुँदै आफ्नो गन्तव्य तय गर्दछ। आर्थिक वर्ष 2064-65मा भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको पुष्पलाल मध्य पहाडी लोकमार्गको रेखाङ्कन प्रस्ताव विक्रम सम्वत 2065 फागुन 26 गतेको मन्त्री परिषदको बैठकले यसलाई अनुमोदन गरेको हो भने 2069-70 देखि यस योजनालाई राष्ट्रिय योजनाको रूपमा घोषणा गरेर नेपाल सरकारले उच्च प्राथमिकताका साथ निर्माण कार्य अगाडि बढाइरहेको छ। विगतमा पूर्वी र पश्चिम खण्ड गरी पुष्पलाल मध्य पहाडी लोकमार्गको निर्माण गरिएकोमा आर्थिक वर्ष 2075-76बाट पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना निर्देशनालय स्थापना गरिएको छ। यसका साथै निर्देशनालय स्थापना गरेर 5वटा योजना कार्यालय समेत स्थापना गरी सडक निर्माण भइरहेको छ। सोही राजमार्ग मध्ये पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय पर्वत पनि एक हो। पुष्पलाल मध्य पहाडी राजमार्ग योजनाको पर्वत खण्ड अर्थात् कास्कीको याङ्दी खोला पुलबाट पर्वत हुँदै बागलुङ र रुकुमको सिमाना पाती हाल्नेसम्म यो योजनाको पर्वत खण्ड अन्तर्गत करिब 250 किलोमिटर सडक रहेको छ। पोखराको याङ्दी खोला पुल हुँदै पर्वत जिल्लाको पहाडलाई चुम्दै क्षितिजमा धौलागिरीलाई निहाल्दै बागलुङको पाती हाल्नेसम्मको लागि तय हुन्छ हाम्रो यात्रा। याङ्दी खोलाको पुल तर्ने बित्तिकै पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना पर्वत खण्डको चौडा सडकले हामीलाई सदियौंदेखि अङ्कमाल गर्न अङ्गालो खोलेर बाटो कुरिरहेको झैँ अनुभूत गराउँछ।
आर्थिक वर्ष 64-65 देखि यसको चाहिँ सुरुवात भएको हो र 69-70 सालदेखि राष्ट्रिय गौरवको योजना घोषणा गरेर त्यसपछि यसलाई उच्च प्राथमिकता दिएर सरकारले चाहिँ कार्यान्वयन गरिराखेको छ। र हाम्रो ओभरअल कार्यक्षेत्र 3 जिल्ला कास्की, पर्वत र बागलुङ भौगोलिक हिसाबले रहेको छ भने दूरीको हिसाबले 250 किलोमिटर छ र दूरीलाई पनि जिल्लागत रूपमा हामीले ब्रेकडाउन गर्ने हो भने बागलुङ जिल्लामा हाम्रो करिब 135 किलोमिटर, पर्वत खण्डमा हाम्रो करिब 24 किलोमिटर र बाँकी खण्ड कास्की जिल्लामा चाहिँ रहेको छ। र यति 250 किलोमिटर सडक मध्येमा हालसम्मको स्थिति 90 किलोमिटर कालोपत्रे भइसकेको अवस्था छ। 113 किलोमिटर करिब यो ग्राभल स्ट्यान्डर्डको ग्राभल स्तरको चाहिँ बाटो रहेको छ भने कास्की खण्डमा 47 किलोमिटर करिब करिब यो चाहिँ नयाँ ठेक्का व्यवस्थापन गरेर हामीले स्तरोन्नति कार्य गर्नुपर्ने बाँकी रहेको छ।
पुष्पलाल मध्य पहाडी लोकमार्ग योजना कार्यालय पर्वतले २५० किलोमिटर मध्य कतिपय सडक कालोपत्रे भइसकेको छ भने कतिपय सडकहरू ठेक्का व्यवस्थापन हुँदैछन्। ठेक्का सम्झौता भएको सडकहरूमा विभिन्न प्याकेजहरू निर्माण कार्य धमाधम भइरहेको छ।
कास्कीदेखि बागलुङ पातिहाल्ने जहाँ रुकुम सिमानासम्म छ, त्यो बाटो भनेको केही पुरानै बाटोको चाहिँ एलाइनमेन्ट लिएको थियो र केही नयाँ लिएको थियो। यो करिब करिब हाम्रो चाहिँ ट्र्याक ओपनिङ भएर पनि हामी वाइडनिङ भएर पनि हामी चाहिँ ग्राभेल बिटुमिनस स्ट्यान्डर्डमा हामीले चाहिँ अपग्रेड गर्दैछौँ र त्यो मध्येमा भौगोलिक रूपमा त्यति गाह्रो चाहिँ छैन। र अब नयाँ कामको हकमा कास्कीमा 47 किलोमिटर हाम्रो याम्दीदेखि लमजुङको सिमाना भोर्लेटारसम्म रुदी खोलाको सिमानासम्म 47 किलोमिटर चाहिँ नयाँ ठेक्का व्यवस्थापन गर्नुपर्नेछ र त्यो यो आवामा हामीले व्यवस्थापन गरिसक्ने लक्ष्य राखेका छौँ।
यस योजना कार्यालयको सडक क्षेत्रभरि साना ठूला गरी जम्मा दुईवटा पुलहरू पर्दछन्, जसमध्ये एउटा पुल निर्माण सम्पन्न भई गत सालदेखि नै सञ्चालनमा आइसकेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग पर्वत खण्डले गण्डकी प्रदेशका लागि आर्थिक, सामाजिक, धार्मिक, पर्यटकीय लगायतका क्षेत्रको विकासका लागि नयाँ आयाम ल्याएको योजना प्रमुख आशिष थापा मगर बताउनुहुन्छ।
यो गण्डकी प्रदेशकै एउटा लाइफ लाइनको रूपमा चाहिँ रहेको छ मध्य पहाडी र यो सम्पन्न भइसकेपछि र यो गण्डकी प्रदेशको पनि विशेष गरी धौलागिरी क्षेत्रकाले आम नागरिकहरूले योबाट उल्लेख्य रूपमा चाहिँ सुविधाहरू पाउनेछन्। उहाँहरूको स्वास्थ्यमा राम्रो पहुँच हुनेछ, शिक्षामा राम्रो पहुँच हुनेछ र त्यसै गरी यसका हाम्रा धौलागिरीमा चाहिँ पर्यटनका असाध्यै राम्रा चाहिँ पूर्वाधारहरू छन्, जस्तो मुक्तिनाथ छ, जोमसोम कोरोलै छ, त्यसै गरी हाम्रा बागलुङको एउटा पञ्चकोट छ, त्यसरी ढोरपाटन एरियाहरू छन्। त्यस्तै यता कास्की खण्डमा हेरियो भने चाहिँ हाम्रा लुम्ले, घान्द्रुक लगायतका चाहिँ पुन हिल लगायतका असाध्यै टुरिस्ट डेस्टिनेसनहरू रहेका छन् र त्यसै गरी यहाँका चाहिँ असाध्यै हाइड्रो पावरका पोटेन्सियलहरू पनि छन्। यही समग्र विकासमा यो मध्य पहाडी सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ।
सडक निर्माणका क्रममा स्थानीय ठेकेदार र राजनैतिक सरोकारवालाहरूबाट रचनात्मक रूपमा सहयोग पाउँदा सडक निर्माणमा सहज अनुभूति गरेको समेत योजना प्रमुखको भनाइ छ।
हामीले अहिलेसम्म चाहिँ हेर्दाखेरि हामीलाई राजनीतिक रूपमा यहाँका चाहिँ स्थानीय रूपमा, प्रशासनिक रूपमा सबैबाट चाहिँ सबै पक्षबाट, मिडियाकोबाट, सबैबाट चाहिँ हामीलाई चाहिँ एकदमै उल्लेख्य चाहिँ रचनात्मक सहयोग चाहिँ प्राप्त भएको छ। यति हुँदाहुँदै पनि केही निकायहरूको समन्वयात्मक ढङ्गले काम नहुँदाखेरि केही ठाउँमा विशेष गरी नेपालको विकासमा खानेपानी र विद्युतका पोलहरू सडकको सडक सीमाभित्र गाडिएका कारणले हाम्रो विस्तार र चाहिँ स्तरोन्नतिमा चाहिँ केही अवरोधहरू छन् र ती अवरोधहरूलाई पनि हामीले अहिले करिब करिब व्यवस्थापन गरेर यो कार्यलाई चाहिँ हामीले समयभित्रै सम्पन्न गर्न सकिने आधारहरू तयार भएका छन्।
पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय पर्वतलाई पनि अन्यत्र जस्तै सडकमा निर्माण सरोकारवाला निकायको उचित सहयोग नपुगेको भनौँ या सही समन्वय नहुँदा सडकमा रहेका बिजुलीका पोलहरू सार्न नसक्नाले झण्डै एक वर्ष ढिला सुस्ती भइसकेको छ। बिजुलीको पोल सार्नको पीडा मध्य पहाडी लोकमार्गको आयोजना निर्देशनालय प्रमुख, पर्वत खण्डको योजना प्रमुख र कास्कीको याङदीदेखि हेम्जा क्षेत्र अनुगमन गर्ने पर्वत खण्डकै इन्जिनियरको समान पीडा रहेको देखिन्छ।
निश्चय पनि याम्दी खोलादेखि हेम्जासम्मको 12 किलोमिटर सहरी क्षेत्रलाई त्यहाँ चाहिँ अब एकदम व्यवस्थित विकास भइसकेको, एकदम बस्ती बसिसकेको र बजार एरिया भएको हुनाले हामीले त्यसलाई चाहिँ पुरै हामीसँग भएको जुन सडक सीमा थियो 30 मिटर, त्यो 30 मिटर राइट अफ वेलाई नै चाहिँ कभर गरेर 6 लेनको सडक निर्माण गरेका हौँ, गर्ने प्रयास गरेका हौँ। तर त्यसमा हामीलाई समस्या के आइदियो भने बिजुलीका पोलहरू दुईतिरबाट दुई लाइन बिजुलीका पोलहरू चाहिँ अब अहिले सडक विस्तार हुँदाखेरि बिचैमा पर्न गए र तिनलाई हामीले स्थानान्तरण गर्नलाई हामीलाई झन्डै एक वर्षको समय लाग्यो। अझै पनि तपाईँहरूले फिल्डमा जाँदाखेरि देख्नुभयो होला, बिजुलीका पोलहरू अझै पनि स्थानान्तरण हुँदैछन् र ती बिजुलीका पोलहरू स्थानान्तरण नभएका कारणले त्यहाँको प्रगति अलिकति कम देखिया छ। तर तथापि अहिले सबबेस लेभलको कामहरू चाहिँ सम्पन्न हुने चरणमा छ र आगामी यही आर्थिक वर्षमा कालोपत्रे सम्पन्न गर्ने लक्ष्य हो। तर पोल स्थानान्तरणमा अलिकति ढिलाइ भएको हुनाले त्यहाँ चाहिँ कालोपत्रेको काम सम्पन्न भएन।
केही ठाउँहरूमा मेजर प्रमुख समस्याको रूपमा चाहिँ खानेपानीका पाइपलाइन र विद्युतका पोलहरूले गर्दा हाम्रो प्रोजेक्टमा चाहिँ केही डिलेहरू भइरहेका छन्। त्यसलाई पनि हामी समग्रमा अहिले करिब करिब व्यवस्थापन गर्नेतर्फ अगाडि बढिसकेका छौँ र यो खानेपानी र विद्युतका पोलहरू हटिसकेपछि अब हाम्रो विशेष गरी यो कास्की र चाहिँ पर्वतखण्डको काम चाहिँ उल्लेख्य रूपमा अगाडि बढ्नेछ।
हेम्जा खण्ड चाहिँ बिजुलीको पोलको कारणले गर्दा अलिकति ढिलाइ भइरहेको छ। तैपनि यसको चाहिँ फाइनेन्सियल बिजुलीको पोल सार्नलाई फाइनेन्सियल डकुमेन्ट पनि आज खोलिसकियो र 8 किलोमिटर चाहिँ पिच भइसकेको छ र बाँकी रहेको काम पनि base, sub base, sub grade भइरहेका छन्। चलिरहेको काम चाहिँ सुचारू रूपले एकदम मजाले भइरहेको छ।
सडक निर्माणको क्रममा कालोपत्रे हुनु पूर्व 40% अन्य काम हुँदा प्रगति नदेखिनु स्वाभाविक मान्ने विज्ञहरू ढल निर्माण चौडा पार्ने काम पनि सडक निर्माणकै प्रक्रिया भएको बताउँछन्।
यसको भौतिक प्रगति हेर्दाखेरि झन्डै 50% भन्दा माथि भइसक्यो। मेन कुरा के छ भने यो कालोपत्रेको लागि चाहिँ झन्डै 40% काम हुन्छ। कालोपत्रे नभएसम्म काम भएको चाहिँ त्यति देखिँदैन। हामीले पूर्वाधारहरू चाहिँ तयार गऱ्यौँ, जस्तो वालहरू बनाउने, नालीहरू बनाउने काम अन्तिम अवस्थामा पुगिरहेछ। त्यसपछि हामीले मालढुङ्गा साइडबाट चाहिँ अब कालोपत्रेको काम चाहिँ सुरु गरिरहेछौँ।
बागलुङ खण्डको करिब 130 किलोमिटर मध्ये 80 किलोमिटर कालोपत्रे भइसकेको छ।
130 किलोमिटर छ हाम्रो यो बागलुङ रुकुम खण्डको, त्यसमध्ये हाम्रो चाहिँ 80 किलोमिटर चाहिँ कालोपत्रे भइसकेको छ र बाँकी 24 किलोमिटर चाहिँ अझै पिच हुने, ल भनौँ न पिच हुने अवस्थामा रहेको छ, एकदम तयारी अवस्थामा रहेको छ।
आर्थिक वर्ष 2079-80 सम्मको निर्माण लक्ष्य राखिए पनि कहिले भूकम्प त कहिले कोभिड-19 कोरोना भाइरसका कारण गम्भीर असर भोगेको सडक निर्माण प्रक्रियाले समय क्रमानुसार गति लिन अलिक अप्ठ्यारो परेको देखिन्छ।
हामीले यो 79-80 आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने लक्ष्य राखेका थियौँ, तर अब यो अहिलेको वर्ष कोभिडको महामारीले गर्दा यो आर्थिक वर्षमा हामीले सोचे जस्तो काम हुन सकेको छैन। किनभने चैत वैशाख जेठ, फागुन चैत वैशाख जेठमा चाहिँ यो 4 महिना निर्माण क्षेत्रमा असाध्यै धेरै कामहरू हुने महिना हो। यसमा हामीले काम गर्न राम्रोसँग पाएनौँ र यसले गर्दा देशको राजस्वमा पनि ठुलो असर गरेको छ र बजेट विनियोजनमा पनि हामीलाई असर पुर्याएको छ। त्यो कारणले अलिकति यसको लक्ष्यमा तलमाथि हुन सक्छ। हुन त यो स्थितिहरू छिटै साम्य भयो भने हामी यतिलाई अझै पनि अहिले भएको लसलाई चाहिँ पुरा गरेर अगाडि बढ्न जान सक्छौँ। आजकै मितिमा लक्ष्य परिवर्तन गर्न पर्दैन, तर आउँदो आर्थिक वर्षमा पनि कोभिड सिचुएसनले गर्दा काम गर्न नपाउने या हाम्रो चाहिँ बजेट विनियोजनमा साह्रै नेगेटिभ असर पर्ने भयो भने चाहिँ हामीले लक्ष्यलाई केही परिवर्तन गर्नुपर्ने हुनसक्छ समयलाई।
सडक निर्माणको दृष्टिकोणले अन्यत्र भन्दा अलिक सहज देखिएको पोखरा खण्डको निर्माण कार्य धमाधम भइरहेको छ।
मध्य पहाडी अन्तर्गत कास्की खण्डमा 37 किलोमिटर पर्छ। 37 किलोमिटर मध्ये हेम्जा खण्ड 12 किलोमिटरमा पनि सबग्रेडको काम भइरहेको छ र माथिल्लो काँडे खण्डमा पिचको काम पनि भइरहेको छ। हामीले चाहिँ यसलाई 2077 साल असोजसम्म फाइनल गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ।
पुष्पलाल मध्य पहाडी लोकमार्गको पोखरा खण्डलाई पार गर्दै हामी जति उकालोतर्फ लाग्दै जान्छौँ त्यति नै एक फरक वातावरणले हामीलाई स्वागत गर्दछ।
पोखरा खण्डकै लुम्लेदेखि काँडे साइडको निर्माण कार्य पनि 65% जति काम सकिसकेको छ। त्यसो त सडक निर्माण भन्ने बित्तिकै हाम्रो मानसपटलमा कालोपत्रे गरिएको चौडा सडक, दायाँ बायाँ व्यवस्थित ढलहरूको चित्रले डेरा जमाउँछ। तर त्यसको उपलब्धिको लागि सर्वेक्षणदेखि ट्र्याक खोल्ने कार्य हुँदै कालोपत्रे गर्नको लागि धेरै कामहरू हामीले कल्पना गरेकै हुँदैनौँ। सडक निर्माणका क्रममा भावी दिनलाई समेत आकलन गरेर सम्भव भएसम्म सडकलाई चौडा बनाउने काम समेत भइरहेको देखिन्छ। सडक निर्माणमा केवल मानवीय बाधाहरू मात्रै आइपर्दैनन्, कहिले प्राकृतिक विपत्तिले पनि असहज अवस्थाको वातावरणको सृजना हुन्छ।
लुम्ले काँडेतिर चाहिँ झन्डै हाम्रो 65% नै प्रगति भइसक्यो, त्यहाँ चाहिँ राम्रो छ। यो चाहिँ पर्वत सेक्टरमा पनि अब मौसमले साथ दियो भने यो आर्थिक वर्षमा चाहिँ यो कालोपत्रेको काम हामीले सकाउने चाहिँ हाम्रो लक्ष्य छ।
झट्ट हेर्दा सडक निर्माणमा खासै असहज अवस्था व्यक्त नगरे पनि पुराना ठेक्काहरूले भित्रभित्रै पीडा बोकिरहेको छ। योजना कार्यालयले बारम्बारको ताकेतापछि पनि ठेकेदारको लापरवाहीलाई कारवाहीको दायरामा समेत ल्याउन जरुरी देखिएको बताउँछन्।
बागलुङ बजारदेखि माथि दुईटा ठेक्का छ, एउटा ठेक्का चाहिँ अब भइरहेछ, उहाँको काम गर्ने म्याद बाँकी भएकोले अब अझै केही भन्न मिल्ने छैन, उहाँले गर्दै हुनुहुन्छ। माथिल्लो पार्टमा चाहिँ म्याद सकेर हामीले एकचोटि म्याद थपेका छौँ र अझै पनि म्याद थप्ने त छ, तर उहाँले के भने काम गर्न खोजेर काम सकाउने वातावरण बनाउनु भयो भने म्याद थप पनि हुन्छ, उहाँले काम पनि गर्नुहुन्छ। अब वातावरण बनाउनु भएन भने उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ।
पर्वत जिल्ला कृषिले भरपूर सम्भावना बोकेको जिल्ला हो। विगतमा परम्परागत ढाँचाबाट कृषि गरेर बागलुङ बजारदेखि म्याग्दीसम्मका लागि कृषि उत्पादन गरिरहेका र हाल आधुनिक कृषिको सपनाको लागि यो मध्य पहाडी लोकमार्गले राम्रै योगदान गर्दछ। हामी पर्वत खण्डलाई पछाडि छोडेर बागलुङतर्फ लाग्दै गर्दा अधिकांश सडकहरू कालोपत्रे भइसकेका छन्।
हटियादेखि चाहिँ बुर्तिबाङ सडक खण्ड हो यो। यसमा चाहिँ यो सबै सडक खण्ड लगभग पिच भइसकेको अवस्था छ। कतै कतै चाहिँ तपाईँको चाहिँ कुनै कुनै पार्टहरू चाहिँ थोरै थोरै बाँकी छ। त्यहाँ चाहिँ यो पहिरोहरू गएर अब केही त्यस्तोहरू कारणले गर्दाखेरि चाहिँ त्यस्तो पार्टहरू चाहिँ बिग्रिएको छ। त्यो पार्टहरूलाई चाहिँ रिपेयर गर्नुपर्ने अवस्था छ।
यस योजनाको सफलतासँगै लाखौं मानिसहरूको बसाइसराई नियन्त्रण गर्ने अनि राजमार्ग आसपासमा रहेका बस्तीहरूले राजमार्गमा नयाँ व्यवसायको लाभ उठाउन सक्ने सडक विभागका महानिर्देशक केशव प्रसाद शर्मा बताउनुहुन्छ।
यसले जुन मध्य पहाड बिचमा हुने कनेक्टिभिटीलाई चाहिँ असाध्यै ठुलो टेवा पुर्याउँछ र यसले गर्दा ट्राभल टाइम र ट्राभल कस्ट घट्छ। घट्ने बित्तिकै यसले चाहिँ अहिले भइराखेको जिडिपी ग्रोथमा सकारात्मक योगदान पुर्याउने त भयो नै। अर्को चाहिँ के भने यसरी यो एलाइनमेन्टमा पर्ने ठाउँहरूका यो कोरिडोरभरि नै अब जुनै एउटा झुप्प झुप्प ठाउँमा मात्रै बस्तीहरू विकास भएको थियो भने यो एलाइनमेन्टभरि अब विकास हुने, बस्ती विकास हुने र आर्थिक केन्द्र, सासाना आर्थिक केन्द्रहरू अनि अलि पर पुगेपछि ठुलो एउटा आर्थिक केन्द्र, त्यसरी विकास हुँदै जाने सम्भावना प्रचुर रहेको छ। भने अर्को चाहिँ यहाँ अब औद्योगिक केन्द्रहरू खुल्नको लागि समेत यो कनेक्टिभिटीले ठुलो फाइदा पुर्याउँछ। अब त्यसैले यसको ओभरअल कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा ट्राभल टाइम र ट्राभल कस्ट घटेर आउने त्यो चाहिँ एउटा यो भनौँ न बहुआयामिक खालको विकासको कुरा भएको हुनाले यसलाई ठ्याक्कै यति पर्सेन्ट जिडिपीमा असर गर्छ भनेर एउटा सेक्टरले, यो रोड सेक्टरले मात्रै भन्न सकिँदैन, तर यसको बहुतै राम्रो असर पर्छ। त्यसलाई हामीले एउटा मल्टिपल सेक्टर एनालिसिस गरेर अनि यति पुर्याउन सक्छ भनेर भन्न सकिन्छ।
पछिल्लो समय नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको योजनामा राखेकाले समेत यस योजनाका लागि आवश्यक लगानी सहज हुने, र फलस्वरूप अधिकतम द्रुत गतिमा यसको निर्माण कार्य सम्पन्न हुनेछ। सडक सञ्जालको पछिल्लो आँकडा अनुसार मध्य पहाडी लोकमार्गको कुल लम्बाई १,८८९ किलोमिटर सडकको अधिकांश ट्र्याक खोलिसकेको मध्य पहाडी लोकमार्ग निर्देशनालयका प्रमुख दीपक केसी बताउनुहुन्छ।
राज्यले 1879 किलोमिटर लम्बाइमा एकै फेरि निर्माण गर्न सक्ने अवस्थामा हामी सडक विभाग थिएनौँ र खण्ड खण्ड गरेर यसको निर्माण कार्य प्रारम्भ भएको। सुरुमा खुर्कोट घुर्मीबाट सुरु भएर अहिले लगभग 1879 किलोमिटरमै ट्र्याक चाहिँ ओपन भइसकेको अवस्था हो। त्यो मध्ये करिब 890 किलोमिटर, लगभग 900 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेको छ। अब बाँकी त्यस्तै 979 किलोमिटरमा पनि 600 चान्चुनमा चाहिँ किलोमिटरमा चाहिँ स्तरोन्नतिको कालोपत्रे स्तरको ठेक्का लागिसकेको अवस्था हो र काम भइरहेको अवस्था हो।
यस योजनाको परिकल्पना अनुसार आर्थिक वर्ष २०७९/८०मा निर्माण सम्पन्नको लक्ष्य लिएकोमा सफलताको लागि दृढ भएर काम भइरहेको प्रमुख केसीको भनाइ छ।
चालु आर्थिक वर्षमा 350 किलोमिटर कालोपत्रे सम्पन्न गर्ने, 16वटा पुल निर्माण गर्ने र 300 किलोमिटर स्तरोन्नतिको ठेक्का व्यवस्थापन गर्ने हाम्रो टार्गेट थियो। चैतदेखि कोभिड-19को चाहिँ प्रकोप, लकडाउन लगायतका कारणबाट स्वाभाविक रूपमा हाम्रो आयोजनाले पनि क्षति बेहोरेको छ र हामी 350 किलोमिटर कालोपत्रे सम्पन्न गर्न पर्ने कार्यक्रम रहेकोमा हाल 107 किलोमिटर मात्रै चाहिँ सम्पन्न भएको अवस्था छ। किनभने चैत, वैशाख र जेठ हाम्रो एकदमै कालोपत्रे गर्ने सिजन हो र त्यो सिजन हामीले चाहिँ मिस गर्न पुग्यौँ। तथापि केही कामहरू भएका छन् र ती कामहरूबाट अहिलेसम्मको प्रगति 106 किलोमिटर छ। तर पुलमा हामी झन्डै झन्डै प्रगति टार्गेटको नजिक छौँ, किनभने 16वटा हामीले लक्ष्य राखेका थियौँ, 13 हामीले सम्पन्न गरिसकेका छौँ र ठेक्का व्यवस्थापनको हकमा समेत हामीले 300 किलोमिटर ठेक्का व्यवस्थापन गर्ने लक्ष्य लिएकोमा 250 किलोमिटर ठेक्का व्यवस्थापन चाहिँ को नजिक नजिक हामी पुगिसकेका छौँ, त्यो प्रक्रियामा छ।
मध्य पहाडी लोकमार्ग पर्वत खण्डको याङ्दी खोला पुलदेखि हेम्जा सडक क्षेत्रलाई बजार व्यवस्थापन र विकासको सहज अवस्था भएकाले सडकको चौडाइ 30 मिटर नै कायम गरी योजना अघि बढाइएको छ। बाटो निकै फराकिलो बनेको छ। चौडा सडक अनि पहाडको उकाली ओह्राली वारी डाँडाबाट पारी डाँडा देखिने मनमोहक दृश्यले यो यात्रालाई निकै रोमाञ्चित बनाउँछ। हिमाल, पहाड र तराईको सङ्गमहरू छिचोल्दै अघि बढ्ने मध्य पहाडी लोकमार्गले स्थानीय कृषि, सामाजिक, आर्थिक, धार्मिक, पर्यटकीय लगायतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउन सक्ने अनुमान सरलै गर्न सकिन्छ।